सबैलाई नमस्कार। आज हामी अलिक फरक कार्यक्रम यहाँहरूको बीचमा प्रस्तुत गर्न खोजिराखेका छौँ। विशेष गरी सृजनशील शिक्षक जुन हाम्रो विगतको कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता रह्यो, त्यसका लागि हामी यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी दुई कारणबाट रियल टाइम मिटिङमा सबै साथीहरूलाई जुट्न सधैँभरि गाह्रो भइराख्ने एउटा कारण र अर्को मेरो व्यक्तिगत पारिवारिक कारणबाट पनि सृजनशील शिक्षकको अघिल्ला भागहरू धेरै लामो समयसम्म हामीले चलाउन सकेनौँ र यसलाई अलिकति यसको स्वरूपमा परिवर्तन थोरै ल्याउँदै हामीले सृजनशील शिक्षकको सिजन 2 मा हामीले विशेष गरी सृजनशील युवा शिक्षक सङ्घको समसामयिक बहसलाई यहाँहरूको अगाडि जोड्न गइराखेका छौँ। विशेष गरी यो शैक्षिक रूपान्तरण भन्ने मुख्य शीर्षकमा हामी बहसलाई केन्द्रित गर्नेछौँ र यो बहस हामीले विशेष गरी युवा अवस्थामा नै शिक्षा क्षेत्रमा आफूले आफ्नो ठाउँमा योगदान पुर्याइराख्नुभएका विविध व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र विशेष कुराकानीको उद्देश्य हामीले युवा शिक्षकहरूका शैक्षिक अनुभवहरू आदान प्रदान गर्नु नै एउटा महत्त्वपूर्ण उद्देश्य रहेको छ। यसै गरी युवा शिक्षकहरूका असल अभ्यास र सृजनात्मक कार्यहरूको प्रसार गर्नु अर्को महत्त्वपूर्ण उद्देश्य हो, ताकि यस प्रसारबाट अन्य यो पेसामा लागिराख्नुभएका व्यक्तित्वहरूलाई वा नयाँ पुस्ताहरूलाई पनि मोटिभेट गर्न सक्नेछ, यसले उत्प्रेरित गर्न सक्नेछ भन्ने विश्वास पनि हो। र शिक्षा क्षेत्रमा प्रवेश गर्नको निम्ति, संलग्न हुनको निम्ति युवा पुस्तालाई प्रेरित गर्नु हाम्रो अर्को महत्त्वपूर्ण उद्देश्य रहेको छ भने समग्रतामा हामी रूपान्तरणमुखी शैक्षिक प्रक्रियालाई अघि बढाउन चाहन्छौँ। त्यस सन्दर्भमा युवा शिक्षक साथीहरूले गरिराख्नुभएका विभिन्न प्रयत्नहरूलाई हामी कार्यक्रममा जोड्नेछौँ र यसबाट पक्कै पनि शिक्षण सिकाइ प्रक्रियामा रूपान्तरण हुनको साथै शिक्षण पेसा पनि मर्यादित भएर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यस सिजन 2 मा मुख्यतः 25 जना युवा शिक्षकहरूसँग कुराकानी गरिने योजना रहेको छ। यस अन्तर्गत आज शैक्षिक रूपान्तरण यो विशेष बहसको पहिलो श्रृङ्खला यहाँहरूको बीचमा प्रस्तुत भइराखेको छ र आजको यस कार्यक्रममा एक युवा शिक्षकलाई मैले यहाँ आमन्त्रण गरेको छु, जो शिक्षक 3 दशक उमेर नपुग्दै 1 दशकभन्दा बढी शिक्षण अनुभव हासिल गर्नुभएको छ। विभिन्न सृजनात्मक गतिविधिहरूमा संलग्न हुनुहुन्छ। आफ्ना विद्यालयलाई राम्रो बनाउनको निम्ति अत्यन्तै परिश्रमका साथ लागि पर्नु भएको छ। उहाँ शिक्षकलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ विद्यालयको प्रह पनि हुनुहुन्छ यतिखेर, आदरणीय रबिना महर्जनज्यू। रबिना म्याम, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। रबिना म्याम, मलाई सुन्दै हुनुहुन्छ?
बासु सर नमस्कार, धन्यवाद।
ओके, यहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदमै आराम छु सर।
यहाँको यो एकदमै अहिलेको विषम परिवेशमा विद्यालयमा एउटा प्रहको रूपमा काम गरिराख्नु भएको छ र यो प्रहको यो दिनचर्या कसरी बितिराखेको छ अत्यन्त संक्षिप्त रूपमा राखिदिनुहोस् न, कसरी बिताइराख्नु भएको छ, प्रहको भूमिका कसरी निर्वाह गरिराख्नु भएको छ?
अब यो कोभिडको पेन्डेमिक सिचुएसनले गर्दाखेरि भौतिक रूपमा विद्यालयमा उपस्थित हुन सक्ने परिस्थिति छैन। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। अब हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यही कुरा जानकारी गराउनु पर्ने हुन्छ र आफै लापरवाही गर्नु हुँदैन भन्ने कारणले पनि अहिले हामीले चाहिँ यो भर्चुअल कक्षालाई प्राथमिकता दिएका छौँ। हाम्रो विद्यालयमा कक्षा 3 देखि 12 कक्षासम्म चाहिँ भर्चुअल कक्षा सञ्चालन भइरहेको छ। हजुरलाई मैले जानकारी गराएँ र भर्खरै जेठको 10 गते हामीले कक्षा 3 देखि कक्षा 9 सम्मका सम्पूर्ण भर्चुअल कक्षाहरू बन्द गर्यौँ। हाम्रो वार्षिक परीक्षा पनि अनलाइन र अन्य वैकल्पिक माध्यमबाट सम्पन्न भइसकेको छ र अहिले हामी तत्कालै अब वार्षिक परीक्षाको परीक्षाफल कसरी प्रकाशन गर्ने भन्नेतिर हामी लागि परेका छौँ। हाम्रो टिम।
हुन्छ रबिना म्याम, यहाँले जुन छोटो प्रसङ्ग राख्नुभयो, म यहाँलाई अलिकति यस कुरामा पछि विस्तृतमा जाने प्रयत्न गर्नेछु।
र अहिले
शुभारम्भमा म यहाँलाई आज यो पहिलो श्रृङ्खलामा पहिलो अतिथिको रूपमा यहाँ यो कार्यक्रममा उपस्थित हुनुहुन्छ।
हजुर।
म यहाँसँग एउटा प्रश्न राख्न चाहेँ, यो शिक्षण पेसाप्रतिको आकर्षण चाहिँ कसरी भयो यहाँको? यो पार्टमा थोरै कुरा जानकारी गराइदिनुहोस् न।
हस्, मेरो शिक्षण यात्रा लगभग 15 वर्ष उमेर नपुग्दै सुरु भएको हो सर। म ज्ञानोदय माध्यमिक विद्यालयको विद्यार्थी हुँ र त्यहीँबाट मैले आफ्नो एसएलसी परीक्षा उत्तीर्ण गरेँ र एसएलसी परीक्षा दिए लगत्तै चाहिँ विद्यालयमा आफ्ना गुरुहरूलाई भेट्न जाने क्रममा त्यहाँ दुई तिनवटा कक्षा कोठाहरू खाली रहेछन् र त्यो दुई तिनवटा खाली कक्षा कोठाहरूमा यसो गएर पढाउन त भनेर म छिरेकी थिएँ सबैभन्दा पहिला र त्यहाँबाट नै मेरो यो शिक्षण यात्रा चाहिँ सुरु भएको भनेर म मान्छु। किन भन्दा त्यहाँ गइसके पछाडि मलाई एउटा छुट्टै खालको चाहिँ अनुभव भयो। अनि विद्यार्थी भएर त्यहाँ पढ्दा र अब म यही विद्यालयमा चाहिँ म शिक्षक भएर पढाउन पाए कस्तो हुन्थ्यो होला भन्ने मलाई चाहिँ फिल भइराखेको थियो। अनि संयोगले हाम्रो त्यो बेलाको प्रधानाध्यापक आदरणीय धनञ्जय शर्मा सरले चाहिँ ल नानी तिमी पढाउँछौ त भनेर भन्नुभयो। अब मैले त आफूलाई एकदमै पढाउन चाहना भइराखेको अनि सरले त्यस्तो प्रस्ताव राख्नु भएपछि मैले नो भन्न सकिनँ र मैले 15 वर्षको उमेरबाट नै शिक्षण यात्रा सुरु गरेँ सर। यसरी सुरु भयो।
अनि रविना म्याम, एउटा प्रसङ्ग, यहाँले जुन सेवा प्रवेश गर्न अघिको जुन पेसाप्रतिको जुन सोचाइ थियो र अहिलेको भोगाई छ, यस बीचमा के अन्तर पाउनु भएको छ?
यस्तो छ सर, पहिला त अब म सानै थिएँ अनि त्यतिखेर ल पढाउन त भनेर चाहिँ म छिरेँ, किन भन्दा मलाई त्यति धेरै अब व्यवहारिक थिइनँ म त्यतिखेर। गएँ पढाएँ, एकदमै सानो बच्चाको जस्तो गरिकन पढाउँथेँ होइन, विद्यार्थी नै थिएँ म त्यतिखेर। तर जब म बुझ्ने हुँदै गएँ तब मलाई महसुस भयो साँच्चीकै अब मेरो चाहिँ शिक्षण यात्रा पनि सामुदायिक विद्यालयबाटै सुरु भएको कारणले गर्दाखेरि पनि सामुदायिक विद्यालयको चाहिँ शिक्षाको स्तर चाहिँ केही सुधार गर्नुपर्छ। युवा पुस्ता जति सबै चाहिँ अन्य क्षेत्रमा जाने हो भने शिक्षा क्षेत्रमा त सुधार र क्वालिटीको कुरा त हामीले ल्याउन सक्छौँ जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि पनि जब म बुझ्ने हुँदै गएँ त्यसपछि म नुवाकोट पनि मेरो पोस्टिङ भयो, त्यहाँ चाहिँ त्यो शिक्षाको स्तर खस्केको देखेर अझ म झन् बढी चाहिँ उत्प्रेरित भएँ।
अहिलेको भोगाई चाहिँ यहाँलाई यो पेसा प्रवेशमा त्यस्तो कुनै पछुतो छैन?
मलाई केही पनि पछुतो छैन, बरु मेरो एउटा भिजन छ कसरी चाहिँ गभर्मेन्ट स्कुलको क्वालिटी एजुकेसनलाई चाहिँ म माथि पुर्याउन सक्छु भन्ने चाहिँ मलाई हर बखत त्यही कुरा मात्रै म सोचिरहेको हुन्छु।
यहाँले बहुत अत्यन्त अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग राख्नुभयो। विशेष गरी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरलाई कसरी माथि उठाउन सकिन्छ भन्ने नै मेरो चिन्तन हो, त्यसैमा म लागिराखेको छु, अहिले काम गरिराखेको छु भनेर यहाँले भन्नुभएको छ। पक्कै पनि शिक्षकको रूपमा यहाँले एक दशक समय काम गर्नुभयो, अहिले प्रहको रूपमा काम गर्दै हुनुहुन्छ। वास्तवमा एउटा शिक्षकको हो जस्तो लाग्छ यहाँलाई, शिक्षकलाई कसरी परिभाषित गर्नुहुन्छ?
शिक्षक चाहिँ अब मैले परिभाषित गर्नुपर्दा मैले बुझेको चाहिँ एउटा सहजकर्ता, जसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ किताबी ज्ञान मात्र नदिकन व्यवहारिक पाटो पनि सिकाउनु पर्ने हुन्छ जस्तो लाग्छ।
जीवन उपयोगी सिप हस्तान्तरण गर्ने एउटा महत्त्वपूर्ण व्यक्ति हो भनेर मान्नुहुन्छ, सहजकर्ता हो भनेर मान्नुहुन्छ शिक्षकलाई, होइन?
नजानेका कुराहरू सहजीकरण गर्ने। हजुर, एकदम एकदम सर।
अनि जुन यहाँको जुन एउटा सहजकर्ताको रूपमा शिक्षकले भूमिका निर्वाह गर्नुपर्छ, जीवन उपयोगी सिपहरू हस्तान्तरण गर्नुपर्छ भन्ने जुन आदर्श छ, त्यस आदर्श अनुसार काम भइराखेको महसुस चाहिँ कतिको गर्नुहुन्छ समसामयिक परिप्रेक्ष्यमा विश्लेषण गर्दा, विशेष गरी सामुदायिक विद्यालयको पक्षमा कुरा गर्नुपर्दा?
अब यस्तो छ सर, सामुदायिक विद्यालयका शिक्षकहरूलाई अहिले अब आरोपै लागेको छ सर, होइन? अब हर तरहले सामुदायिक विद्यालयका शिक्षक साथीहरूले कोसिस गरिरहनु भएको छ कसरी चाहिँ आफूलाई अब्बल साबित गर्ने, यो पेन्डामिक सिचुएसनमा कसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ राम्रो क्वालिटी एजुकेसन प्रोभाइड गर्ने भनेर एकदम हर तरहले कोसिस गरिरहनु भएको छ। तर त्यो कोसिस गर्दा गर्दै पनि अब कहिलेकाहीँ लुपहोल्सहरू हुन्छ सर। र अब यो गर्दै जाने बेलामा, यसरी चाहिँ कार्य सम्पादन गर्दै जाने बेलामा अब हामीले चाहिँ जीवन उपयोगी शिक्षा दिनुपर्छ, एकदम प्र्याक्टिकल बेस्ड चाहिँ एजुकेसन दिनुपर्छ भनिरहँदाखेरि कहिलेकाहीँ त्यो सम्भव भइरहेको हुँदैन। अब अहिले हामीले नै हेर्न सक्छौँ कति विद्यार्थीहरूको चाहिँ पहुँचमा डिभाइस नै छैन, इन्टरनेटको फेसिलिटी नै छैन, होइन? त्यस कारणले गर्दा यी र यस्ता खालका समस्या कतिपय सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरू एकदमै मध्यमवर्गीय परिवारका हुन्छन्, जसले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ असर परिरहेको हुन्छ, होइन? उनीहरूले सकिरहेका हुँदैनन्।
अनि हामीले मात्रै त्यहाँनिर चाहिँ दबाब दिनु पनि नैतिकताको हिसाबले त्यति ठिक पनि हुन्न जस्तो लाग्छ सर।
यहाँले भर्खरै प्रसङ्ग उठाउनु भयो रविना म्याम, यहाँले भर्खरै प्रसङ्ग उठाउनु भयो, हामीसँग प्रशस्तै समस्या छन्, समस्या नै समस्याको बिचमा हामीले काम गर्नुपर्छ र कसरी सम्भव हुन्छ र भन्ने जस्तो प्रश्न पनि उठाउनु भयो।
पहल गर्दै जाने हो।
वास्तवमा नेतृत्व भनेको त यस्तै चुनौतीमा कसरी काम गर्ने, त्यसका बुद्धिहरू खोजी गर्ने र त्यही अनुसारका आफ्ना सरोकारवालाहरूलाई उत्प्रेरित गर्ने, उत्साहित गर्ने, त्यसै गरी उहाँहरूलाई सशक्त सिपहरू प्रदान गर्ने र यो जुन परिवर्तनलाई लिड गर्नुपर्ने दायित्व नै अहिलेको लिडर प्रको होइन र? त्यसरी लिन सकिन्न र?
एकदम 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 सही भन्नुभयो। अब मैले जिम्मेवारी पनि यो एकदमै कोभिडको पिक आवरमा प्राप्त गरेको थिएँ सर। 2077 श्रावणको 8 गते मैले चाहिँ प्रको जिम्मेवारी प्राप्त गरेको थिएँ। त्यो टाइम पिरियड भनेको कोभिडको एउटा पिक our थियो, जुन बेलामा अब विद्यार्थीको शैक्षिक गतिविधि कसरी बढाउने त भन्ने एउटा चुनौती थियो। र त्यो चुनौतीमा मैले बिस्तारै के गरेँ भन्दा माथिल्लो कक्षाबाट अनलाइन कक्षाको सुरुवात गरेँ। अब सुरुमा चल्छ र सामुदायिक विद्यालयमा अनलाइन कक्षा कसरी सम्भव हुन्छ, सम्भवै नभएको कुरा भन्ने जस्ता आलोचनाहरू पनि भए। र एउटा लिडरले चाहिँ आलोचनालाई पनि एउटा हतियार बनाएर अघि बढ्नुपर्छ भन्ने मान्यतामा म अघि बढेँ। मेरो एउटा टिम पनि थियो र त्यो टिम सँगसँगै अनलाइन कक्षा 10बाट थोरै विद्यार्थी 2-3 जना मात्रै भए पनि हार खाइएन सर। बिस्तारै त्यसलाई पहल गरियो, अन्य टिचरहरूको सँग सहकार्य गरेर फोन गर्नेदेखि लिएर विभिन्न खालका चाहिँ क्रियाकलापहरू सञ्चालन गरियो, जसले गर्दाखेरि कक्षा 10, 9, 8 हुँदै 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 अहिले हामीले कक्षा 3 सम्म चाहिँ अनलाइन कक्षालाई चाहिँ एकदम प्रभावकारी तरिकाले सञ्चालन गर्न आजको मितिमा आएर हामी सम्भव भएका छौँ।
यो प्रभावकारी तरिकाले जुन सुरुवात गर्नुभएको भन्ने प्रसङ्ग जुन उठाउनुभयो, यहाँको सुरुवाती अवस्था र अहिलेको अवस्थाको तुलना गर्नुपर्दा कसरी तथ्याङ्क प्रस्तुत गर्नुहुन्छ, छोटो जानकारी गराइदिनुहोस् न।
र त्यो हस्, विगतमा हामीले यो अनलाइन कक्षा सञ्चालन गर्ने क्रममा कक्षा 10मा जम्मा 5% 6%को हाराहारीमा विद्यार्थीहरू उपस्थित हुन्थे। विद्यार्थी एकदमै न्यून, 2-4 जना मात्रै हुने। अब अहिलेको हामीले तथ्याङ्क केलाउने हो भने कक्षा 10मा अहिले कक्षा 10मा हाम्रो 90देखि 95% विद्यार्थीहरू उपस्थित छन्। त्यसै गरिकन कक्षा 9को कुरा गर्नु पर्दाखेरि 95% माथि विद्यार्थीहरू उपस्थित छन्। त्यसै गरिकन कक्षा 6देखि 8सम्मको कुरा गर्नु पर्दा हाम्रो 60% एबोभ विद्यार्थीहरू पार्टिसिपेट चाहिँ भएका छन्। र कक्षा 3बाट 5सम्म चाहिँ अब एकदम साना नानीहरू होइन, अब मोबाइल चाहिँ प्यारेन्ट्सले अब काममा जाँदा लिएर जाने यी र यस्ता कारणले गर्दाखेरि विद्यार्थीहरूको उपस्थिति दर चाहिँ 50% भन्दा कम छ।
हजुर हजुर।
अब आउँदो शैक्षिक सत्रमा हामीले त्यसलाई पनि कसरी म्यानेज गर्ने भनेर एउटा प्लान चाहिँ हामीले बनाउँदैछौँ सर।
अरू विद्यालयहरूले पनि विशेष गरी भर्चुअल कक्षाहरू, यो अनलाइन कक्षाहरू शुभारम्भ गर्नुभएको छ। यस्तै किसिमका चुनौतीहरूका प्रसङ्गहरू, समस्याका प्रसङ्गहरू उठाइराख्नुहुन्छ। यहाँले भोग्नुभएको समस्या र त्यो समस्यालाई समाधान गर्न यहाँले गर्नुभएका पहलहरूको बारेमा केही जानकारी गराइदिनुहुन्छ ताकि अरू साथीहरूलाई पनि सहयोग मिलोस् यहाँको जुन अभ्यासबाट।
हस्, धन्यवाद सर। अब सबैभन्दा मुख्य समस्या भनेको हाम्रा सामुदायिक विद्यालयमा पढ्ने भाइ बहिनीहरू र पारिवारिक ब्याकग्राउन्ड एकदमै निम्नवर्गीय अथवा मध्यमवर्गीय हुन्छ, जोसँग एन्ड्रोइड फोन, ल्यापटप यस्ता खालका डिभाइसहरू हुँदैनन्, नम्बर 1। दोस्रो कुरा उनीहरूसँग इन्टरनेटको पहुँच नै हुँदैन, खाना लाउने समस्या भयो। अधिकांश ग्रामीण भेगबाट रोजगारीको लागि चाहिँ काठमाडौँ छिरेका अभिभावकहरू हुनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूलाई खाना लाउने धौधौ परेको, अझ यो विषम परिस्थितिमा निषेधाज्ञाको अवस्थामा अनि खाना लाउने धौधौ परेको अवस्थामा डाटा किनेर क्लास जोइन हुन अर्को ठुलो चुनौतीको रूपमा चाहिँ हामीले देख्यौँ भनौँ यो बिचमा। र यसरी भइरहँदाखेरि अब कतिपय अभिभावकहरू त बच्चालाई लिएर गाउँ नै जानुभयो, यहाँ बस्ने वातावरण छैन जसले गर्दाखेरि गाउँ नै जानुभयो। र पनि हामीले कसरी चाहिँ कक्षालाई सञ्चालन गर्यौँ त भन्दा कसैको फेरि कक्षा 3मा 4मा पढ्ने भाइ बहिनीहरूका दाजुभाइ दिदीबहिनीहरू माथिल्लो कक्षामा पढ्ने, जसले गर्दाखेरि एउटै डिभाइस हुने, एउटै डिभाइसले 2-3 जना पढ्न नसकिने।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हामीले पहिला एउटा रिसर्च गऱ्यौँ, यो रुटिन चाहिँ कसरी त एकै टाइममा रुटिन बनाउँदाखेरि गाह्रो हुने, धेरैको जुझ्ने भइसके पछाडि हामीले अल्टरनेट रुटिन राख्यौँ।
गुड।
अल्टरनेट रुटिन राख्यौँ भन्नाले जस्तै 10 कक्षाको 6 बजे भयो भने 9 कक्षाको 7 बजे, यसरी अल्टरनेट गरेर राख्यौँ रुटिन। र हामीले एकै दिनमा सबै क्लास सबै सब्जेक्ट पढाउने गरिकन हामीले रुटिन राखेनौँ, हामीले त्यसलाई डिभाइड गऱ्यौँ 3-3 दिन, 3 दिन 4वटा सब्जेक्ट, 3 दिन 4वटा सब्जेक्ट।
यसरी हामीले रुटिन चाहिँ एउटा साइन्टिफिक ढङ्गले चाहिँ रिसर्च गरेर बनाउँदाखेरि चाहिँ केही हदसम्म विद्यार्थीहरूको उपस्थिति चाहिँ हामीले बढेको पायौँ, जुन चाहिँ अघिल्लो पटक सञ्चालन गरिएको अनलाइन कक्षामा हामीले त्यसरी फलो गरेका थिएनौँ, जसको कारणले गर्दाखेरि विद्यार्थी उपस्थिति दर न्यून थियो। पछि हामीले यसरी बनाइसकेपछि अल्टरनेट र विषय पनि 3-3 दिन गरेर यसरी डिभाइड गरेर बनाएपछि चाहिँ विद्यार्थीको उपस्थिति एकदम बढेको देखियो। एक अनि अर्को दोस्रो भनेको विद्यार्थीहरूलाई डाटा सम्बन्धी ज्ञान नहुनु। जस्तै अहिले हाम्रो एनटिसीले चाहिँ 315 रुपियाँको मासिक डाटा चाहिँ प्रोभाइड गरिरहेको छ होइन, जसमा चाहिँ 20 देखि 24 जिबी डाटाहरू चाहिँ आउँछ। त्यो डाटा सम्बन्धी ज्ञान पनि विद्यार्थीहरूलाई नभएको कारणले गर्दाखेरि पनि विद्यार्थीहरू क्लासमा जोइन चाहिँ नभएको पाइयो। अब एकै दिनमा 22 रुपियाँको डाटा किनेर पढ्ने, जसले गर्दाखेरि उनीहरूले सम्भवै भएन। जब त्यो 315 रुपियाँको डाटा प्याकेजको बारेमा विद्यार्थीहरूलाई जानकारी दिइयो तब पनि विद्यार्थीहरूको उपस्थिति दर चाहिँ बढी भएको पाइयो। अब हुँदै नभएको विद्यार्थीहरूलाई चाहिँ यो हाम्रो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ सार्वजनिक गरिएको जुन त्यो श्रव्य दृश्य सामग्रीको तालिका छ, त्यो तालिका हामीले विद्यालयको पेजमा राख्यौँ। विद्यालयको पेजमा राखेर त्यो विद्यार्थीहरूलाई फरवर्ड गर्यौँ। त्यहाँबाट विद्यार्थीहरूले तालिका हेरेर पनि अध्ययन गरे। अधिकांश शिक्षकहरूले आफूले पढाउनु भएको स्लाइडहरू आफ्नो फेसबुक वालमा चाहिँ सेयर गर्नुभयो, त्यहाँबाट पनि विद्यार्थीहरूले चाहिँ पढे। कसैले रेकर्ड गरेर राख्नुभयो क्लास, त्यो रेकर्ड गरेको क्लासलाई युट्युब च्यानलमा चाहिँ राख्नुभयो, त्यहाँबाट पनि विद्यार्थीहरूले चाहिँ के गरे त भन्दा पढे, सिके। यसरी चाहिँ हामीले चाहिँ यसलाई टोटल्ली त होइन सर, तर कसरी यसलाई अझ चाहिँ सुधार गर्दै लान सकिन्छ भन्ने बाटोमा चाहिँ हामी हिँडिरहेका छौँ।
ओके, यहाँको डिस्कसनबाट के बुझौँ भन्दा केवल हामीले बालबालिकालाई समस्या समस्या देखाउनु भन्दा, अनलाइनमा सहभागिता हुन सकेन भनिरहनु भन्दा विविध विकल्पहरू कसरी प्रयोग गर्न सक्छौँ त भनेर खोजी गर्ने पाटो एउटा महत्त्वपूर्ण रह्यो, जुन कुरा यहाँले एनटिसीसँग सम्बन्धित कुरा पनि जोड्नुभयो, जुन शिक्षा तथा मानव स्रोत विकास केन्द्रका विभिन्न जुन उत्पादनहरू छन् त्यसमा इन्गेज गर्ने कुराहरू पनि यहाँले जोड्नुभयो। त्यो पक्षलाई अगाडि बढाउनको लागि यहाँले अत्यन्त राम्रो कुरा सेयर गर्नुभयो। यहाँको विद्यालयमा मलाई लाग्छ यहाँले वेबसाइट पनि आफ्नो विद्यालयको छ, त्यस मार्फत यहाँले जुन आफ्ना बालबालिकाहरूलाई अभिभावकहरूलाई दिनुपर्ने विविध जानकारीहरू त्यस मार्फत पनि प्रदान गरिराख्नु भएको छ। यो पहलले यो हाम्रो चुनौतीलाई चिर्न केही सफल भएको भन्ने महसुस गर्नुभएको छ यहाँले?
एकदम एकदम सर। अब
अनि एउटा प्रसङ्ग यहाँले हजुर हजुर भन्नुहोस् त।
सबैभन्दा ठुलो परिवर्तन त कहाँनिर भएको छ भन्दा सर, अहिले भर्चुअल क्लास हामीले सञ्चालन गर्दै गर्दा अभिभावकहरू जागरुक हुनुभएको छ। ल सर म्याडमहरू भिडियो चाहिँ अन गरिदिनु भनेर भन्नु पर्यो बच्चाहरूलाई, अनि त्यस पछाडि तपाईँहरूले बिच बिचमा चाहिँ झकझक्याइरहनु पर्यो भनेर यसरी अभिभावकले घरैमा बसेर फिडब्याक दिन सक्ने हुनुभएको छ। हामीले अहिले चाहिँ प्यारेन्ट्सहरूसँग विद्यार्थीसँगै एउटै आइडीमा चाहिँ हामीले भर्चुअल बैठक गर्न सम्भव भएका छौँ। त्यो त एउटा प्याराडाइम सिफ्ट हो नि त सर। पहिला त हामीले एकदम हो, पहिला चाहिँ हामीले भौतिक रूपमा चाहिँ अभिभावकलाई बोलाउँदाखेरि अभिभावकको उपस्थित दर अलिकति कम हुन्थ्यो, तर अहिले भर्चुअलमा घरैमा बसेर चाहिँ एउटै आइडीबाट जोइन हुन सक्ने, विद्यार्थीलाई पनि सँगै राख्न सक्ने भएको कारणले गर्दाखेरि प्यारेन्ट्स मिटिङ गर्दाखेरि अभिभावकको उपस्थिति दर पनि बढेको देखिन्छ सर।
एकदमै महत्त्वपूर्ण पार्टी हो, एकदमै
यो पनि त एउटा चेन्ज हो नि।
बढेको छ एकदमै। जुन हाम्रो जुन फेस टु फेस कक्षामा भोग्नु परेको जुन अभिभावकको जुन सहभागिताको प्रसङ्ग थियो त्यो अनलाइनमा केही सुधार भएको महसुस यसबाट भएको महसुस गर्नुभएको छ है?
हो, एकदम एकदम सर, हजुर
ओके, अर्को प्रसङ्ग यहाँले अघि कुरा उठाउनु भयो आफ्नो विद्यालयमा, मेरो विद्यालयमा टिमको माध्यमबाट मैले काम गरेँ भनेर अघि प्रसङ्ग उठाउनु भएको थियो। यो टिम महत्त्वपूर्ण पार्ट हो नै, कसरी टिम तयार गर्नुभएको छ, यो टिम तयार हुनको लागि के के चुनौती रहेछन्, यहाँले के के भोग्नुभयो र कसरी टिम बनिरहेको छ विद्यालयमा, त्यस कुराप्रति छोटो जानकारी गराइदिनुहोस् न।
हजुर। हस्, यो टिम र ग्रुप भन्ने चाहिँ दुई फरक कुराहरू हुन् सर। नेपालको अधिकांश सामुदायिक विद्यालयको शिक्षा क्षेत्र चाहिँ असर पर्नुको कारण एउटा ग्रुपिजमको कारणले गर्दा पनि हो जस्तो लाग्छ सर। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ टिम कसरी बिल्डअप गर्ने भन्ने कुरालाई चाहिँ अलिक प्राथमिकतामा राखेका छौँ। त्यति गर्दा गर्दै पनि समस्याहरू त हुन्छन् र पनि टिममा बसेर काम गर्दाखेरि चाहिँ हामीलाई काम गर्न निकै सहज हुन्छ। जस्तै अब अनलाइन कक्षा सञ्चालन गर्ने भनेर मैले भन्दैमा त्यो सञ्चालन हुने कुरा होइन सर। सम्बन्धित शिक्षक साथीहरूले पढाउनु पर्यो, विद्यार्थी भाइ बहिनीहरू त्यहाँ आउनु पर्यो, अभिभावक त्यहाँ त्यसप्रति पोजिटिभ हुनु पर्यो, सबै पक्ष तीन पक्ष नै त्यहाँ के हुनु पर्यो भन्दा त एक अर्कामा चाहिँ कोअर्डिनेट गर्नुपर्ने हुन्छ। अब जस्तै अनलाइन कक्षा सञ्चालन गर्ने भन्दै गर्दाखेरि जस्तै अब एउटा चाहिँ प्लानिङ बनाइयो, त्यो प्लानको बारेमा शिक्षक साथीहरूसँग चाहिँ सरसल्लाह गर्नुपर्ने हुन्छ। कतिपय शिक्षक साथीहरू चाहिँ अब रिटायर हुने एजका हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो डिभाइसमा कसरी चाहिँ स्क्रिन सेयर गर्ने, कसरी अनलाइन कक्षा सञ्चालन गर्ने भन्ने सम्बन्धमा प्रब्लम भएको हुनसक्छ। तर यो कस्तो हुन्छ भन्दा will power सबैभन्दा ठुलो कुरा हो। अब यहाँनिर आउँछ प्रसङ्ग, कुराकानीहरू आइरहेको हुन्छ। अब रिटायर भएका टिचरहरूले चाहिँ कसरी सञ्चालन गर्छ, कक्षा कसरी गर्नुहुन्छ भन्ने यस्ता कुराहरू हुन्छ। बट नो, हाम्रो विद्यालयको हकमा चाहिँ रिटायर हुने एजमा पुगिसक्नुभएका टिचरहरू जसको 3 महिना 4 महिना मात्रै बाँकी छ, उहाँहरूले पनि जुमबाट क्लास सञ्चालन गरिरहनु भएको छ। भन्नुको मतलब त्यो त टिम इफोर्टको कारणले गर्दाखेरि सफल भएको हो नि त सर।
ओके, एउटा राम्रो प्रसङ्ग उठाउनु भयो। यो प्रसङ्गमा धेरै विद्यालयहरूको, धेरै प्रहरूको गुनासो वा धेरै शिक्षकहरूको गुनासो के हुन्छ भन्दा हाम्रो विद्यालयमा टिम बन्न सकेको छैन, हाम्रो विद्यालयमा शिक्षकहरू र प्र बिचमा द्वन्द्व छ, त्यस कारणले हामी सफल हुन सकिराखेका छैनौँ भन्ने जस्ता गुनासाहरू हामी प्रशस्तै सुन्छौँ। एउटा प्रको नाताले पनि यहाँले यो कसरी लिड गर्न सकियो भने त्यस्ता चुनौतीहरूलाई पार गर्न सकिन्छ, यहाँको छोटो समयको प्रको अनुभवको आधारमा सेयर गरिदिनुहोस् न, टिम बिल्डिङ कसरी हुन सक्छ त भन्ने पक्षमा।
यो यस्तो सर, लाइफ चाहिँ एबिसिडी रुलमा चलेको हुन्छ अरे कि सर। एबिसिडी, त्यो एबिसिडीमा बी र डी भनेको बर्थ र डेथ। मैले एबिसिडी रुलको बारेमा भने हजुरलाई, बी र डी भनेको बर्थ र डेथ, र त्यसको बिचमा च्यालेन्ज हुन्छ सी, र त्यो च्यालेन्जलाई कसरी फेस गर्ने भन्ने कुरा ए एटिच्युडमा भर पर्छ सर। एबिसिडीको रुलको कुरा गरेँ मैले, बर्थ र डेथको बिचमा च्यालेन्ज सी, र त्यो च्यालेन्जलाई कसरी, हजुर
यहाँले प्रसङ्ग एटिच्युड पोजिटिभ बनाउनु पर्छ भन्ने सन्दर्भ ल्याउन खोज्नुभयो। यो एटिच्युड पोजिटिभ बनाउने त्यस्तो सूत्र के छ ताकि हामी शिक्षक साथीहरूलाई विद्यालयमा राम्रो टिम बनाउनको लागि प्रले कस्तो भूमिका खेलिदिनु भयो भने त्यो एटिच्युड पोजिटिभ हुन सक्छ त?
हजुर मैले एकदम ल्याएँ। अब यस्तो हुन्छ सर,
यहाँको अनुभवको आधारमा चाहिँ सेयर गरिदिनुहोस् न, प्र्याक्टिकल आस्पेक्टबाट।
यो चाहिँ मेरो अनुभव, अब मेरो त एक्सपिरियन्सेस धेरै छैन सर, भर्खर मेरो 1 वर्ष पनि पुगेको छैन, अब श्रावणमा बल्ल पुग्दैछ। र यो बिचमा चाहिँ अब कतिपय मैले नजानेका कुराहरू त मेरो सबअर्डिनेट्सहरूले पनि मलाई एकदमै गाइड गर्नुभएको छ। र सबैभन्दा मुख्य कुरा भनेको सिक्ने सिकाउने क्रममा आफू सानो पनि हुनुपर्छ सर। अनि मै प्र हुँ, मै ठुलो हुँ, मैले भनेकै हुनुपर्छ भन्ने खालको जुन दम्ब छ, त्यो दम्बले चाहिँ कहिले पनि सामुदायिक विद्यालय माथि चाहिँ आउन सक्दैन।
एकदम राम्रो कुरा गर्नुभयो, एकदमै राम्रो कुरा उठाउनु भयो यहाँले। इफोर्ट यो पोजिसन पावरले भन्दा यहाँको एक्सपर्टिजले बढी रोल प्ले गर्छ भन्ने महसुस गर्नुभयो यहाँले।
त्यस कारणले गर्दाखेरि हो आफूले हजुर नजानेका कुराहरू सिक्नु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। तर म चाहिँ किन सिक्ने भन्ने खालको जुन एउटा दम्ब हुन्छ नि, त्यो दम्बले मान्छेलाई कहिले पनि सफलताको बाटोमा अघि सार्न सक्दैन। र अर्को रह्यो विद्यालयको जति पनि डिसिजनहरू गर्नुपर्ने हुन्छ, विद्यालयमा चाहिँ अब केही कक्षाहरू सञ्चालन गर्नुपर्ने हुन्छ अथवा यावत कुराहरूमा चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ हामीले एउटा टिममै छलफल गर्ने, एकल डिसिजन नगरिकन टिममै छलफल गर्दाखेरि चाहिँ त्यहाँबाट पनि प्र र अन्य शिक्षक साथीहरूको बिचको सामिप्यता चाहिँ अलिकति क्लोज हुने चाहिँ मैले महसुस गरेँ सर।
कतिपय सन्दर्भ कस्तो पनि छ भन्दा प्र साथीहरूले जुन किसिमका आफ्ना भिजनहरू राख्नुहुन्छ त्यो भिजनहरू शिक्षक साथीहरूले एक्सेप्ट नगरिदिने, त्यो भिजन सेयर नहुने, सबैको भिजन बनेर अगाडि बढ्न नसक्ने, केवल प्रको एकल भिजन हुने, जसको कारणले असफलता भोग्नु परेको अवस्था पनि छ। त्यसैले एउटा नेतृत्वले भिजनलाई सेयर गर्नुपर्छ भन्ने कुरा, आफ्ना साथीहरूलाई इन्सपायर गर्नुपर्छ भन्ने कुरा, इम्पावर गर्नुपर्छ भन्ने कुरा र चेन्जलाई लिड गर्नुपर्छ भन्ने कुरा जुन यहाँले आफ्नो प्रको जीवनमा भोगिराख्नु भएको छ नि, त्यसबाट केही केही चुनौतीहरू फेस गर्नु भएको छ यहाँले। यो चाहिँ अप्ठ्यारो हुँदो रहेछ नि त यो काम गर्ने क्रममा। जति सिद्धान्तमा कुरा सजिलो छ, व्यवहारमा यो गाह्रो छ भन्ने महसुस के गर्नु भएको छ, विशेष गरी च्यालेन्जको पार्टबाट?
यो यस्तो सर एकदम अब अहिले हामीले यो बोलिरहँदाखेरि एकदम सहज लाग्छ कि सर, तर जब हामी रियल फिल्डमा उत्रन्छौँ, फिल्डमा उत्रदा त्यो गाह्रो हुन्छ।
एकदमै।
र जस्तै अब हाम्रो विद्यालयको भिजन छ committed to excellence in education भनेर, त्यो एजुकेसनमा एक्सिलेन्स ल्याउने भनेको त त्यो विद्यालयभित्रको शिक्षकहरू मात्र नभएर त्यहाँका विद्यार्थी, त्यो विद्यालयको बाहिरका सरोकारवालाहरू, अभिभावक, त्यहाँका स्थानीय तहदेखि लिएर सबै जिम्मेवार हुन्छन् सर। त्यस कारणले गर्दाखेरि अब हामीले काम गर्दै गर्दाखेरि चुनौतीहरू आउँछन् सर। अब अझ अनेस्टली भन्नुपर्दाखेरि हाम्रो अब देशमा हाम्रो अब वरपर हुने जुन पोलिटिक्स छ, त्यो पोलिटिक्सले पनि एउटा च्यालेन्ज चाहिँ क्रिएट गरेको छ। र पनि त्यो च्यालेन्जलाई पनि यो यस्तो आइरहन्छ भनेर एउटा भिजन भइसकेको मान्छे कसै कहिले पनि ब्याक हुनु हुँदैन सर। र आफू राइट छ, मैले गरेको काम एकदम ठिक छ भने र यो मैले गरेको काम एकदम ठिक छ र यसले गर्दाखेरि शिक्षक साथीहरू र विद्यार्थीको भलो हुन्छ भन्ने आफूलाई लाग्छ भने त्यसमा कसैको डर मानिरहनु पर्छ र त्यो चुनौती आउँछ भनेर डर मान्नुपर्छ जस्तो मलाई लाग्दैन सर।
अत्यन्त राम्रो प्रसङ्ग यहाँले उठाउनु भयो। र अर्को यहाँसँग एउटा जिज्ञासा मेरो, यहाँ एक दशक समयभन्दा अझै बढी शिक्षकको भूमिकामा रहनुभयो, अहिले लगभग एक वर्ष प्रको भूमिकामा हुनुहुन्छ, के फरक हुँदो रहेछ यो शिक्षक र प्र हुँदा?
यो यस्तो सर, यो मैले 3वटा विद्यालयमा अध्यापन गरेँ, 3वटै मेरो सामुदायिक विद्यालय नै रह्यो। पहिलो ज्ञानोदय माध्यमिक विद्यालय, त्यस पछाडि नुवाकोटको चुवाडी पब्लिक माध्यमिक विद्यालय र अहिले मनमैजु माध्यमिक विद्यालय। यो 3वटै सामुदायिक विद्यालयमा मैले अध्यापन, अहिले पनि म प्र भए पनि मैले चाहिँ शिक्षकको भूमिका पनि निर्वाह गरिरहेको छु। एउटा हेड टिचर पनि शिक्षक नै हो। शिक्षकलाई चाहिँ एउटा के मात्रै हुन्छ त भन्दा कसरी आफ्नो विद्यार्थीलाई आफ्नो विषयमा उत्कृष्ट बनाउने, कसरी राम्रो बनाउने भन्ने कुरातिर अलिकति बढी ध्यान हुन्छ। तर प्रलाई के हुन्छ भन्दा ओभरअल त्यो के अरे रेगुलर हाम्रो डेली हुने जुन शैक्षिक गतिविधिहरू छ त्यो त छँदैछ, त्यो बाहेक पनि अन्य प्रशासनिक एक्टिभिटिज वर्क्सहरू पनि त हुन्छ नि। त्यो प्रशासनिक एक्टिभिटिजहरूलाई पनि कसरी ह्यान्डल गर्ने, विभिन्न समस्याहरू आउँछ, कहिले कोही को चन्दा माग्न आइरहेको हुन्छ, कोही धम्की दिन आइरहेको हुन्छ, कहिले के मिलेन भनिरहेको हुन्छ, कन्फ्लिक्टहरू चाहिँ आइरहेको हुन्छ। ती सबै कुराहरूलाई चाहिँ के गर्दै म्यानेज गर्दै लिएर जानुपर्ने चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ एउटा प्रको हो जस्तो लाग्छ सर मलाई चाहिँ।
एउटा अर्को पक्ष चाहिँ हाम्रो नेपालको विशेष गरी प्रहरूकै सन्दर्भमा कुरा गर्दा प्रहरू बढी प्रशासनिक भए, प्रहरू बढी शैक्षणिक हुन सकेनन्। यो टेक्निकल पद हो नि त, शैक्षणिक पक्ष हो, कक्षा कोठामा ध्यान भन्दा नि बाहिरका बिल्डिङहरूमा वा प्रशासनका कामहरूमा बढी ध्यान गइराखेको छ भनेर धेरै अनुसन्धानका प्रतिवेदनले पनि त्यो जानकारी गराइराखेको छ र जनगुनासो पनि त्यही रहिराखेको छ। यहाँले चाहिँ कसरी भूमिका निर्वाह गर्दै हुनुहुन्छ? एज अ इन्स्ट्रक्सनल लिडर बढी छ कि एडमिन लिडर बढी हुनुहुन्छ यहाँ?
म एकदम प्राउडली नै म भन्न सक्छु सर, म दुइटै छु। किन भन्दा जब हेड टिचरले पढाउँदैन अनि त्यहाँका टिचरहरूले पढाउनु पर्छ भन्ने उत्प्रेरणा कसरी प्राप्त हुन्छ सर? त्यस कारणले गर्दाखेरि जब हेड टिचरले नै त्यहाँनिर चाहिँ ल क्लासहरू लिइरहनु भएको छ भने अन्य शिक्षक साथीहरूलाई त होइन ओहो हेड टिचरले लिइरहनु भएको छ हामीले त लिन पर्छ भन्ने एउटा पोजिटिभ भाइब पनि हुन्छ सर। र मेरो विद्यालयको हकमा मैले 4वटा कक्षा अध्यापन गराउँछु, अरू एडमिनिस्ट्रेटिभ जिम्मेवारी त मेरो छँदैछ।
एकदमै एकदमै राम्रो प्रसङ्ग यहाँले म एज ए प्र मात्रै होइन टिचिङ पनि गर्छु भन्ने प्रसङ्ग उठाउनु भयो। त्यसको अलावा मैले उठाउन खोजेको प्रसङ्ग चाहिँ कक्षा कोठाभित्र के भइराखेको छ भन्ने सन्दर्भमा एक प्र सधैँभरि चनाखो हुनुपर्छ, आफ्नो कक्षा मात्र होइन कि अन्य अन्य शिक्षक साथीहरूको कक्षामा के भइराखेको छ त्यसको सुपरिवेक्षणको पक्ष पनि अत्यन्त महत्त्वपूर्ण हो भन्ने लिइन्छ। त्यो पाठबाट हरेक बेला कक्षा कोठाको गतिविधिमा प्रको चाहिँ ध्यान मन गइराखेको छ, मुटु गइराखेको छ भन्ने पनि अहिले भन्ने गरिन्छ, जानुपर्छ भनिन्छ। यहाँले सुपरिवेक्षणलाई कतिको प्राथमिकता दिनुभएको छ आफ्नो विद्यालयमा?
अब यो सुपरिवेक्षण पनि कसरी गर्ने भन्ने कुरा हुन्छ सर, होइन? सुपरिवेक्षण पनि कसरी गर्ने त? एकदम दबाबमा राखेर सुपरिवेक्षण गरिरहेका छौँ कि हामीले कतै, होइन? अब अनि एकदमै फोर्समा चाहिँ फोर्सफुल्ली चाहिँ हामीले सुपरिवेक्षण गरिरहेका छौँ कि कसैको चाहिँ एउटा मन मुटुमा अनि मस्तिष्कमा चाहिँ प्रहार हुने गरिकन सुपरिवेक्षण गरिरहेका छौँ कि, त्यो चाहिँ गलत हो सर। सुपरिवेक्षण गर्नुपर्छ। जस्तै अब अनलाइन कक्षा सञ्चालन भइरहेको छ, अब यसो क्लासमा छिरियो, मानिलियो एउटा गणित विषयको चाहिँ अनलाइन कक्षा सञ्चालन भइरहेको छ, आइडी र पासवर्ड इन्ट्री गरेर म क्लासमा इन्ट्री भएँ, अनि सर र क्लास हेरेँ, हेरिसके पछाडि उहाँले त्यहाँ गर्नुभएको, ओहो सर तपाईँले त एकदमै राम्रो पढाउनु भएछ, कुन टुल्स युज गर्नुभएको, अब म पनि यो गर्छु नि त भनेर यसरी पोजिटिभली सुपरभाइज गर्दाखेरि त उहाँ त एकदम इन्करेज हुने भयो नि त।
हजुर हजुर, एकदमै
ओहो अब उहाँ फेरि फेरि पनि आइदिनु भए हुन्थ्यो, फेरि फेरि पनि यसरी चाहिँ सुपरभिजन गरिदिनु भएको हुन्थ्यो भए हुन्थ्यो भन्ने खालको एउटा पोजिटिभ भाइब चाहिँ क्रिएट गर्न सक्ने चाहिँ हुनुपर्छ।
एकदमै। यो
अब क्लासमा गएर
अभ्यास चाहिँ कस्तो छ यहाँको विद्यालयमा भन्ने सन्दर्भ यहाँले कतिको हेर्नुहुन्छ वा अन्य साथीहरूले एक साथीले अर्को साथीको कक्षा हेर्ने, एक साथीले अर्को कक्षाबाट सिक्ने त्यो खालको संस्कार कस्तो छ विद्यालयमा?
यस्तो छ सर, अब यो कस्तो हुन्छ भन्दा कुनै पनि टिचरले आफ्नो विद्यार्थीको भविष्य चाहिँ बिग्रियोस् भन्ने चाहँदैन। हरेक टिचरले चाहिँ मेहनत गरेकै हुन्छ, कसरी चाहिँ विद्यार्थीलाई चाहिँ यो एक्स्ट्रा केही ज्ञान दिउँ, कसरी चाहिँ मेरो विषयमा अब्बल बनाऊ भनेर हर एक टिचरले कोसिस गरेकै हुन्छ।
हुन्छ, एकदमै।
अब त्यो हरेक टिचरलाई सुपरभिजन गर्नुपर्छ भन्ने मान्यताको म होइन सर। र पनि अब बेला बेलामा कहिलेकाहीँ चाहिँ अब क्लासहरू रन गर्ने बेलामा केही प्रब्लमहरू आइरहेको हुन्छ, त्यसमा चाहिँ गाइड गर्नुपर्ने हुन्छ होइन। अनि एक टिचरले अर्को टिचरको चाहिँ रुममा गएर अब क्लास भइरहेको ठाउँमा गएर उहाँले कसरी पढाउनु भएको छ, कसरी स्लाइडहरू सेयर गर्नु भएको छ, त्यो आइडियाजहरू लिने होइन। अब आइडियाजहरू सेयर गर्ने, नलेजको चाहिँ आदान प्रदान गर्ने उद्देश्यले गरिने सुपरभिजन चाहिँ लङ लास्टिङ हुन्छ सर, त्यति जस्तो लाग्छ मलाई।
एकदमै। मेरो प्रसङ्ग रबिना म्याम, मेरो प्रसङ्ग त्यही ठाउँमा हो। विद्यालयको कल्चरमा जस्तै स्टाफ मिटिङमा हामीले एक अर्काबाट सिक्यौँ, केवल ट्रेनिङबाट मात्र होइन, साथीहरूको कक्षाबाट पनि त धेरै सिक्न सकिन्छ नि त। मलाई अनुकूल परेको बेलामा मैले तपाईँको कक्षामा, तपाईँलाई अनुकूल परेको बेलामा मेरो कक्षामा बस्ने बानीको एउटा संस्कार विकास गर्न सक्यो भने एक आपसबाट सिक्ने संस्कार विकास हुन्छ, एउटा कलेजियल स्कुल बन्न सक्छ। त्यो पक्षमा चाहिँ हाम्रो अभ्यासहरू त्यो इन्सपेक्सन निरीक्षणको पार्टबाट होइन, सुपरिवेक्षण स्वभावैले सिक्ने प्रक्रिया हो। त्यो यहाँले अघि आफै भनिसक्नु भएको छ, लङ लास्टिङ प्रक्रिया हो। त्यो प्रोसेसलाई बढावा दिनको लागि एज अ इनोभेटिभ यहाँले कतिको पहल गर्नु भएको छ भन्ने मेरो प्रश्न हो।
अब मैले सरलाई 2-3 दिन अघिकै घटना सुनाएँ। म हाम्रो विद्यालयको गणित शिक्षकको अनलाइन कक्षामा प्रवेश गरेको थिएँ। उहाँले एउटा नयाँ वेबसाइट युज गर्नुभएको रहेछ परीक्षा लिनको लागि, टेस्टमोज भन्ने एपको युज गर्नुभएको रहेछ, त्यो साइटको युज गर्नुभएको रहेछ। तर म त्यो विषयमा जानकार थिइनँ सर। र म त्यहाँ गइसके पछाडि उहाँले कक्षा सञ्चालन गरिरहनु भयो, परीक्षा चलि नै रहेको थियो र मैले उहाँसँग केही आइडियाहरू लिएँ। किन भन्दा सिक्ने र सिकाउने क्रममा, सिक्ने क्रममा मान्छेले आफूले आफूलाई कहिले पनि सानो सोच्नु हुँदैन। त्यस कारणले गर्दाखेरि मैले उहाँसँग सिकिसके पछाडि उहाँले चाहिँ मलाई त्यो यसरी यसरी हो भनेर भनिसक्नु भए पछाडि मैले त्यसलाई फ्रिक्वेन्टली लागु गरिहालेँ।
एकदमै, एकदमै।
अर्को दिन मैले विद्यार्थीलाई परीक्षा लिने बेलामा टेस्टमोज भन्ने एप मैले युज गरेँ। त्यहाँ दुइटै भयो, सुपरभिजन पनि भयो, नयाँ कुरा लर्निङ पनि भयो सर।
एकदमै एक दोहोरो सिकाइ हुन्छ, त्यो पक्षलाई हामीले प्रोत्साहन दिनुपर्छ। यहाँले त्यो अभ्यास गरिराख्नु भएको छ, त्यो सन्दर्भ यहाँले उठाउनु भयो। अब यहाँले अघि परीक्षाको प्रसङ्ग उठाउनु भयो, अहिलेको एकदमै हटकेक बनेको छ। यतिखेर हामी परीक्षाको मौसम भनिराखेका छौँ। अहिले पढाइ हाम्रो जे जसरी अगाडि बढ्यो, अब विद्यार्थीको मूल्याङ्कनको पक्षलाई पनि अगाडि बढाएर नयाँ जुन शैक्षिक सत्र सुरुवातमा अगाडि बढ्ने प्रसङ्गहरू चलिराखेको छ। मलाई छोटो जानकारी यहाँको विद्यालयले यो परीक्षा प्रणालीको व्यवस्थापन कसरी गरिराखेको छ जानकारी गराइदिनुहोस् न, ताकि अरू साथीहरूलाई पनि सहयोग पुगोस्।
हजुर, हस्, धन्यवाद। अब यो परीक्षा प्रणालीको चाहिँ हाम्रो विद्यालयले कसरी व्यवस्थापन गर्यो त भन्दा सर, अब हाम्रो विद्यालयको हकमा चाहिँ थोरै सहज पनि भयो। किन सहज भयो त भन्दा हाम्रो दोस्रो खण्ड परीक्षा चाहिँ चैतको मसान्तमा सकेको थियो सर। चैतको मसान्तमा सेकेन्ड टर्मिनल एक्जाम चाहिँ हाम्रो सकेको, जसको कारणले गर्दाखेरि अब हामीले यस्तै यो कोभिडको कारणले गर्दाखेरि बन्द भइहाल्ने परिस्थिति आयो भनेर हामीले त्यतिखेर नै प्रि प्लान गरेर चाहिँ हामीले सेकेन्ड टर्मिनल एक्जामको रिजल्ट चाहिँ सार्वजनिक गरेका थिएनौँ। अनि त्यस पछाडि हामीले चाहिँ अब मुख्य आधार चाहिँ त्यो सेकेन्ड टर्मिनल एक्जामलाई नै हामीले प्राथमिकतामा राख्ने भएका छौँ। त्यो बाहेक पनि हामीले चाहिँ यता फर्स्ट टर्मिनलबाट 30%, सेकेन्ड टर्मिनलबाट हाम्रो 50% र हाम्रो बाँकी रहेको जुन 20% छ त्यो चाहिँ यो हाम्रो अनलाइन कक्षामा उपस्थिति, विद्यार्थीको रेगुलर पार्टिसिपेसन, उनीहरूको होमवर्क, उनीहरूको डिसिप्लिन होइन, अनि यी र यस्ता कुराहरूलाई मूल्याङ्कन गरेर प्लस शिक्षक साथीहरूले आफ्नो अनुकूल सञ्चालन गर्नुभएको जस्तै मौखिक परीक्षा, अब कसैले गुगल फर्मबाट क्वेसन पठाएर एक्जाम लिनुभयो त्यो एक्जाम होइन, कसैले प्रोजेक्ट वर्क दिएर चाहिँ एक्जाम लिनुभयो, ती सबैको मूल्याङ्कन गरेर चाहिँ हाम्रो यो वार्षिक परीक्षाको परीक्षाफल सार्वजनिक गर्ने तयारी चाहिँ हामी गर्दैछौँ सर।
एकदमै यहाँले आफ्नो परीक्षा एउटा मिश्रित प्रणालीको परीक्षाको यहाँले अभ्यासको प्रसङ्ग उठाउनु भयो। यहाँले आवधिक परीक्षालाई, विशेष गरी त्रैमासिक परीक्षाहरूलाई, अर्धवार्षिक परीक्षाका नतिजाहरूलाई पनि आधार बनाउने कुरा एकापट्टि गर्नुभयो भने अर्को निरन्तर मूल्याङ्कन प्रणालीका विभिन्न मूल्याङ्कनको पक्षलाई पनि जोड्नुभयो। र मेरो अलिकति यहाँसँग एउटा जिज्ञासा चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन अहिलेको महत्त्वपूर्ण पक्ष हो। यो पक्ष प्रभावकारी बनाउन सकियो भने आवधिक परीक्षाहरूको भन्दा यसबाट बढी प्रतिफल प्राप्त गर्न सकिन्छ, विद्यार्थीको सिकाइ बढी प्रभावकारी हुन्छ भन्ने गरिएको छ। यो निरन्तर विद्यार्थी मूल्याङ्कनलाई व्यवस्थित गर्न यहाँले कस्ता प्रक्रियाहरू विद्यालयमा अपनाउनु भएको छ, जानकारी गराइदिनुहोस् न।
अब सबैभन्दा पहिलो चाहिँ विद्यार्थीको उपस्थिति, रेगुलारिटीलाई एकदमै चाहिँ हामीले जोड दिएका छौँ विद्यार्थीहरूको। अब अनलाइन कक्षामा त अब यावत समस्याहरू हुन्छन् जसको कारणले गर्दाखेरि 100% पुग्न एकदमै गाह्रो हुन्छ सर। तर पनि हामी 100% कसरी पुर्याउन सकिन्छ भनेर यो शैक्षिक सत्रमा नसके पनि अब आउँदो जुन हाम्रो शैक्षिक असार 1 गतेबाट सुरु हुने शैक्षिक सत्रमा चाहिँ एकदमै पूर्व तयारी गरेर लागि पर्ने हाम्रो योजना छ सर। सबैभन्दा पहिलो प्राथमिकता भनेको विद्यार्थीको रेगुलारिटी। रेगुलारिटीलाई हामीले चाहिँ निरन्तरता दिन सकेनौँ भने त्यसको प्रत्यक्ष असर निरन्तर जुन मूल्याङ्कन छ त्यसमा पर्छ नै। त्यस पछाडि अर्को दोस्रो कुरा भनेको अब ती विद्यार्थीहरूमा कोही एकदमै बढी जान्ने हुन्छ, कोही मध्यम हुन्छ, कोही जान्दै नजान्ने हुन्छ। त्यो सबै विद्यार्थीहरूलाई समाविष्ट गरेर चाहिँ अगाडि लैजानुपर्छ जस्तो लाग्छ मलाई। अब सबैले हुने खालको जस्तै कस्तो हुन्छ त भन्दा सर, अब के अरे हेल्थको थ्योरी एक्जाममा चाहिँ फेल हुने विद्यार्थी उता गएर चाहिँ खेलकुदमा चाहिँ गोल्ड मेडल जितिरहने विद्यार्थी पनि हुन्छ सर।
हुन सक्छ एकदमै।
भनेपछि अब हामीले कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा त्यहाँनिर भर पर्छ कि सर। त्यस कारणले गर्दा सबै नेचरका विद्यार्थीहरूलाई सामुदायिक विद्यालयको हकमा त अझ त्यो चुनौती छ सर। विभिन्न ब्याकग्राउन्डका बच्चाहरू एकै ठाउँमा जम्मा भएका हुन्छन्, ती सबै विद्यार्थीहरूको मनोभावना बुझेर चाहिँ हामीले चाहिँ प्लान बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
एकदमै एकदमै राम्रो प्रसङ्ग यहाँले उठाउनुभयो। हामीसँग समय पनि अत्यन्तै कम छ। अब म यहाँलाई अन्त्यमा केही छोटो प्रश्न राख्न चाहन्छु। विशेष गरी अन्य विद्यालयका शिक्षकहरू प्रज्यूहरूलाई आफूले गरेको अनुभवबाट यो पक्ष चाहिँ राम्रो हुँदो रहेछ है भन्ने पक्षमा केही यहाँले मैले यो यसो गर्दा राम्रो भयो भनेर सेयर गर्नुपर्ने केही कुराहरू महसुस गर्नु भएको छ ताकि यहाँको गुड प्र्याक्टिसले अरू साथीलाई काम लागोस्?
यस्तो सर, हजुर यस्तो छ सर। अब सबैभन्दा पहिलो कुरा त म अझै सिक्ने क्रममै छु सर, धेरै कुराहरू सिक्ने बाँकी छ, लर्निङ बाई डुइङ। अब धेरै कुराहरू सिक्ने बाँकी छ मैले। र यस बिचमा मैले चाहिँ अनुभव गरेको प्रमुख कुरा भनेको नजानेका कुराहरू पहिला सिकौँ, आफूले पनि गरौँ अनि बल्ल गराउँ। आफूले नजानिकन अरूलाई गराउँछु भनेर लागि पर्दा त्यो मान्छे कहिले पनि सफल हुँदैन।
भनेपछि कम्पिटेन्सी डेभलप गर्नु एउटा महत्त्वपूर्ण आधार हो, चाहे प्रले वा शिक्षकले। अहिलेको सन्दर्भमा क्षमता विकास महत्त्वपूर्ण पार्ट हो, त्यो पार्टलाई बढी जोड दिनुपर्छ। सिक्ने र सिकाउने क्रममा हामी जहिले पनि सिकारु पनि हुनुपर्छ र कसैलाई सिकाउनु पनि पर्छ।
हजुर
यो दोहोरो प्रक्रिया हो, चलिरहन्छ भन्ने यहाँको मान्यता हो।
हो।
र अर्को प्रसङ्ग यहाँलाई मैले जोड्न खोजेँ, यहाँलाई जोड्न खोजेँ, एकदमै सहभागितामूलक निर्णय प्रक्रिया, एकदमै कन्ट्रोल फोकस भन्दा नि पार्टिसिपेसन फोकस महत्त्वपूर्ण कुरा हो भन्ने पक्ष पनि यहाँले जोड्नुभयो।
अनि अर्को सहभागिता, हजुर सहभागितामूलक निर्णय सर, अर्को एकदमै विचार गर्नुपर्ने सहभागितामूलक निर्णय। हजुर
र अहिले हामी युवा पुस्ताहरू यो शिक्षण पेसामा आउन खोजिराखेको त्यति देखिँदैन, उहाँहरू यो पेसाप्रति त्यत्तिको जाँगर लगाइराख्नु भएको महसुस हुँदैन। उहाँहरूलाई यो पेसाप्रति आकर्षित गर्नको लागि के गर्न सकिएला, कस्ता नीतिहरू चाहिएला वा के गर्न सकियो भने उहाँहरूको पनि आकर्षण बढ्ला, एउटा युवा शिक्षकको नाताले के भन्नुहुन्छ?
त्यो सुधार चाहिँ अब तपाईँ हामी जस्तै बौद्धिक वर्गले नै गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दा यसो यदा कदा सुनिन्छ, अहिले मलाई पनि भनिरहेका हुन्छन् होइन, यो एकदम बुद्धिजीवी पढे लेखेका सर म्यामहरूले नै भनिरहनु भएको हुन्छ, शिक्षक बनेर केही हुन्छ भन्ने प्रश्न सर, शिक्षक बनेर केही हुन्छ भन्ने कुराहरू यो चाहिँ आइरहन्छ सर। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ विद्यार्थीहरूलाई सानै तहबाट, सानो एकदमै जुनियर प्राइमरी लेभलबाटै विद्यार्थीहरूलाई चाहिँ शिक्षकको महत्त्व चाहिँ पहिला बुझाउनु पर्यो। किनभने अहिले विद्यार्थीहरूलाई सोधेर के बन्ने भन्यो भने डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने भन्ने प्राथमिकतामा पर्छ।
शिक्षकको नाम नै नआइराखेको अवस्थामा कसरी तिनले शिक्षक बन्ने भन्लान्, त्यसका लागि हामीले कस्तो आदर्श प्रस्तुत गर्नुपर्ने होला, यो पक्षको बहस हुनु जरुरी छ भन्ने महसुस गर्नुभयो।
त्यस कारणले गर्दाखेरि एउटा हजुर पहिला एकदम एउटा शिक्षक चाहिँ एउटा मोडल हुनु पर्यो सर। ओहो यो फलानु टिचर जस्तो चाहिँ म हुन्छु, यो फलानु टिचरले पढाएको जस्तो गरिकन म हुन्छु भन्ने खालको एउटा मेसेज चाहिँ विद्यार्थीको मानस पटलमा चाहिँ हामीले क्रिएट गर्नुपर्छ सर। त्यो पहल गर्नुपर्छ ताकि उनीहरू सानैदेखि इन्फ्लुएन्स भएर चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ आउन उत्सुक हुन्। त्यसको पहल हामीले चाहिँ माथिल्लो तहमा आएर पहल गरेर त्यो सम्भव हुन्छ जस्तो लाग्दैन सर, एकदमै बिगिनिङ स्टेजबाटै।
एकदमै एकदमै महत्त्वपूर्ण कुरा। हामीले अबका नयाँ पुस्ताहरूलाई शिक्षण सिकाइ प्रक्रियामा जीवन उपयोगी सिपका पक्षहरू, हरेक पेसा उत्तिकै महत्त्वपूर्ण हुन्छन् भन्ने पक्षहरू, त्यसमाथि पनि शिक्षक पेसा झन् बढी महत्त्वपूर्ण हो, किनकि हामी सबै अन्य पेसाका जनशक्ति उत्पादन गर्ने हामी महान हौ नि त भन्ने भावना, यो भावना जागृत गर्न सकियो भने पक्कै पनि यो पेसाको मर्यादा बढ्नेछ र यो पेसामा अन्य व्यक्तिहरूको ध्यान आकर्षित हुन सक्नेछ, होइन त?
अनि अर्को मैले एउटा छोटो जोडेँ सर, हजुर सानो थोरै जोडेँ, जुन अब यो अहिलेको हाम्रो चाहिँ शिक्षामा एकदमै कम ग्रेड आएका चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ एजुकेसनतिर जाने जुन प्रणाली छ नि सर, एजुकेसन पनि एउटा चाहिँ एकदमै जुन एजुकेसन हाम्रो छ पढाइ, यो पनि एकदमै अरू फ्याकल्टी जस्तै एकदमै महत्त्वपूर्ण छ है भन्ने पनि विद्यार्थीमा चाहिँ त्यो चेतना चाहिँ पुग्न पर्यो।
हजुर हजुर।
अब यहाँ चाहिँ व्याख्या विश्लेषण कसरी गरिएको छ भन्दा कमजोर विद्यार्थी चाहिँ एजुकेसनमा जाने भन्ने जुन एउटा चाहिँ सिनेरियो बनेको छ।
एकदमै यहाँले एउटा महत्त्वपूर्ण एजुकेसन जुन स्ट्रिमलाई पनि महत्त्व दिनुपर्ने र अर्को कुरा एजुकेसनमा आउनको लागि एजुकेसन नै पढ्नुपर्छ भन्ने होइन कि रुचि भयो भने पेडागोजीको पार्ट त पछि पनि सिक्न सकिन्छ भन्ने सन्दर्भ पनि जोड्न सकिन्छ।
हो हो
विभिन्न फिल्डबाट यो फिल्डमा आउन सक्ने क्रस कटिङ एउटा स्ट्रिम चाहिँ यसलाई बनाउन सकियो भने त्यो अझ बढी महत्त्वपूर्ण हुन्छ कि भन्ने पक्ष पनि होला होइन त?
एकदम सर, जति म्यानेजमेन्ट साइन्स ह्युमेनिटिज फ्याकल्टीलाई महत्त्व दिन्छ एजुकेसनलाई त्यो तरिकाले चाहिँ विश्लेषण गरेको पाइँदैन कि सर। त्यो उसमा त्यो पनि चेन्ज हुनुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै हुन्छ। यहाँले अत्यन्तै महत्त्वपूर्ण आफ्ना विचारहरू राखिदिनु भयो। हामीसँग समय अत्यन्तै कम भइसकेको छ। यहाँको यो समय सान्दर्भिक आफ्ना अनुभव र आफ्ना जुन विद्यालयका राम्रा अभ्यासहरू र आफ्ना मनमा लागेका प्रसङ्गहरू जुन प्रस्तुत गर्नुभएको छ, यसबाट साथीहरू अन्य यस पेसाका साथीहरूलाई पनि उत्साहित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र यस जुन हाम्रो जुन डिस्कसनलाई सुनिराख्नुभएका साथीहरूले पनि यो प्रोफेसनलाई अझ बढी राम्रो बनाउनको निम्ति हाम्रो दायित्व महत्त्वपूर्ण छ। हामीले पक्कै पनि एउटा महत्त्वपूर्ण क्षेत्रमा काम गरिराखेका छौँ। हामी एउटा डक्टर मात्र होइनौँ, एउटा इन्जिनियर मात्र होइनौँ वा एउटा निश्चित पेसाका व्यक्ति मात्र होइनौँ, हरेक पेसाका व्यक्ति बनाउन सक्ने महान व्यक्ति त हामी हौँ नि। त्यसैले हाम्रो जब प्रेस्टिजियस छ भन्ने एउटा भावना सबैमा आउन सकोस् भन्ने अपेक्षा पनि हो।
हो, त्यही भएर सर सबैले यो बुझ्नु जरुरी छ कि teaching profession creates another profession भन्ने कुरा चाहिँ बुझ्नु पर्यो कि अरू सबै प्रोफेसनको जन्मदाता भनेको टिचिङ हो भन्ने चाहिँ चेतना हुनु पर्यो सर।
एकदमै महत्त्वपूर्ण पार्टमा एकदमै एकदमै यो सन्देश अन्य साथीहरूसँग पनि पुग्न सकोस्, नयाँ पुस्तासँग पनि पुग्न सकोस्, ताकि भोलिका दिनहरूमा हामीले यो टिचिङ भनेपछि, यो एजुकेसन भनेपछि बढी महत्त्व दिने एउटा संस्कारको विकास होस् भन्दै यहाँको समय जुन उपयोग भयो यसले पक्कै पनि साथीहरूलाई महत्त्वपूर्ण उत्साह प्रदान गर्नेछ भन्ने विश्वासका साथ यहाँलाई बिदा गर्छु।
हस्, धन्यवाद सर, thank you.
हस् त, नमस्कार, Thank you.
हस्।